हे हो ओठमा लाली आँखै छन् गाजले, मन परेरै हेरेको मजाले तुलसीपुरको चोकमा। रोल्पाबाट आएकै हो हाम्रो भेट भएकै हो, झ्यापै माया लगाइहालौँ जवानीको रोल्पा हुँदै दाङतिर झरेको, दाङतिर झरेको, साँच्चै काली हो माया गरेको, इन्टरनेट अन गर हे च्याटिङ गर्दा बोर भयो मायालु, मोमो आज माया लौ भन्दा लाउँदिनौ, भोलि मलाई खोजेर पाउँदिनौ, धेरै माया गर्छु, धेरै माया गर्छु म, धेरै माया गर्छु, यदि तिम्रो भएन भने विष पिएर मर्छु। आज भोलि निष्ठुरी भएकी छेउ, निष्ठुरी भएकी छेउ, थाहा छ मलाई बिर्सिँदै गएकी छेउ माया पानको पात।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकबिनमा। म मिलन घर्ति। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ देउराली अनलाइन खबर। हामीसँग अलि बहुप्रतिभाशाली नै भन्नुपर्छ, लोक तथा दोहोरी गायक, त्यसमा सर्जक पनि हुनुहुन्छ, गाना लेख्ने गर्नुहुन्छ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद भन्न चाहेँ फेरि पनि।
अनि गीत सङ्गीततिरको मान्छे, पहिला सुरुमा एउटा तपाईँकै आवाजबाट तपाईँले नै गाएको, तपाईँले नै लेखेको एउटा गाना सुनाउनु पहिला।
गीत सङ्गीत बनाउने क्रममा अहिले पछिल्लो समयमा मैले आफ्नै शब्द सङ्गीत अनि आफ्नै लयमा आदरणीय दिदी राधिकामासँग गाएको गीत छ एउटा, अनि जस्तै जवानीको झोकमा भन्ने, त्यही गाइदिन्छु एक टुक्का है त।
हुन्छ, गाउनुहोस्।
हे हो ओठमा लाली आँखै छन् गाजले, मन परेरै हेरेको मजाले तुलसीपुरको चोकमा। रोल्पाबाट आएकै हो हाम्रो भेट भएकै हो, झ्यापै माया लगाइहालौँ जवानीको झोकमा। अहिले यति नै हो, नयाँ गीत धेरै गाउन अलि अप्ठ्यारो पनि लाग्छ।
बाहिरी बजारमै आएको छैन होइन भिडियो।
हजुर, भर्खर रेकर्ड भएको छ, केही दिनपछि लगभग लगभग आउँछ होला बजारमा। अहिले चाहिँ अलिकति त्यस्तै लगानीकर्ता बाहिर हुनुहुन्छ, खास भन्नुपर्दा उहाँ आउनुहुन्छ अरे, उहाँ आएपछि हामी लगभग लगभग छिट्टै एक महिनाभित्रै हुन्छ होला।
अनि यसरी गीत सङ्गीततिर कहिलेदेखि लाग्नुभयो, कति वर्ष भयो?
म गीत सङ्गीततिर लागेको समथिङ एल्बमतिर लागेको त अहिले 4-5 वर्षै भयो क्यार। गीत गाउने गीत बजाउने त म पहिले पनि सानोमा पनि गर्थेँ, अहिले 5 वर्ष भयो करिब।
5 वर्ष भयो। अनि यो 5 वर्षको अवधिमा आफूले गाएका गाना कति जति, कतिवटा एल्बम जति
मैले गीत चाहिँ समथिङ 5 दर्जन जति लेखेँ, त्यसमध्ये मैले गाना चाहिँ 3-4वटा, लगभग 4वटा गीत गाएको छु आफूले। अरू सबै साथीहरूले गाउनु भएको छ, सबै कलाकारले गाउनु भएको छ।
कुरा गर्दै रहौँला। अब सर्जक पनि गायक पनि भएको हुनाले गीत नै हामी अलि धेरै सुन्नेछौँ आज।
अब दोस्रो गीत नयाँ गीत छ मसँग एउटा, बिस पिएर मर्छु भन्ने छ। त्यसै गरी अहिले भर्खरै बजारमा आएको गीत मेरो बाख्रा चराउने भन्ने छ, त्यो पनि गाइदिन्छु एक हाम्रो दर्शकहरूलाई सुनिदिनुहुन्छ। नयाँ गीत हो, अहिले बजारमा भर्खर आएको छ, त्यो गीत रहेको छ। हे पाटी नभए बोकानी करान्न, तिम्रा बाबा आए नि डरान्न बाख्रा चराउने, हे तिमी पनि एक्ली छेउ म पनि एक्लो छु, अब साथी भइहाल्यौ किन डराउने, बोकानी करान्न तिम्रा बाबा आए नि डरान्न बाख्रा चराउने, हे तिमी पनि एक्ली छेउ म पनि एक्लो छु, अब साथी भइहाल्यौ किन डराउने। यो गीत आदरणीय बहिनी शान्ता परियारले गाउनुभएको छ भने गायक हुनुहुन्छ हाम्रो आदरणीय भाइ बिर्ख विश्वकर्मा, एकदमै राम्रो गाउनुभएको छ, सायद तपाईँले सुन्नु सक्नुभएको होला गीत।
हजुर, मैले सुनेको छु। त्यसो भएपछि यो गाना हजुरकै आवाजमा छैन।
मेरो आवाजमा छैन, मैले शब्द सङ्गीत गरेको गीत हो। त्यसमा हाम्रा चर्चित हाँस्य व्यङ्ग्य कलाकार आदरणीय दाइ नै भन्छु म, दारीबा भन्छन्, सबैले चिन्नुहुन्छ, दारीबा हुनुहुन्छ, नयाँ बहिनीहरू हुनुहुन्छ, एकदमै राम्रो छ।
अनि अब तपाईँले अहिलेसम्म गाएको गीतमा अलिकति डि के रोल्पाली भनेर चिनाउन सफल कुनै गीत छ?
मेरो नाम चिनाउन सफल भएको गीत एउटा आदरणीय भाइ चर्चित लोकदोहोरी गायक तिलक ओली बाबुले गाउनुभएको छ, कमेडी पाराको छ, बङ्गुरको कमलो कमलो मासु भन्ने गीत। त्यो गीत चाहिँ म अहिले भुलिसकेँ, धेरै पहिलो गीत हो, मैले शब्द सङ्गीत गरेको गीत हो।
अहिले म लगभग 3-4 वर्षमा ग्याप रह्यो, म भुलिसकेँ त्यो गीत गाउनलाई। त्यो गीत चाहिँ एकदमै राम्रो, दर्शकहरूले मन पराएको गीत हो। गीत त सबै मन पराउनुहुन्छ, तर अलिकति कोही अघि पछि कोही धेरै गीत एउटै गीत चलेको सबै गीत चल्ने कुरो हुँदैन। अब कोही धेरै चल्छ, कोही चल्दैन, कोही त्यत्तिकै पनि जान्छ।
अनि अब यसरी गीत सङ्गीतमा कहिलेसम्म काम गर्छु जस्तो लाग्छ हजुरलाई?
गीत सङ्गीतमा लागिसकेको मान्छे कहिलेसम्म गर्छु भन्दा पनि बसन्जेल एउटा गीत पाउन्जेल अब आफूले सकुन्जेल गर्ने हो क्या। अब कहिले अब ग्याप रहने कुरो हुँदैन, हाम्रो निरन्तर दिने हो, कहिलेसम्म हुन्छ लागि पर्ने।
ए ठिक छ। अनि एउटा तपाईँलाई एकदमै मनपर्ने गाना गाइदिनुहोस् कुनै।
मैले अहिलेसम्म लेखेको गीतहरू सबै मनपर्ने हुन त होइन, मलाई खास गरी मनपर्ने भनेको एउटा इन्टरनेट अन गर भन्ने गीत अहिले योभन्दा पहिले चाहिँ निस्क्यो बजारमा आएको थियो। त्यो गीतमा राधिका हमाल दिदी अनि त्यसै गरी हरि दैसीले गाउनुभएको छ। त्यो गीत एक टुक्का फेरि गाएर सुनाइन्छ तपाईँलाई पनि। त्यो नाम छ इन्टरनेट अन गर भन्ने गीत। रोल्पा हुँदै दाङतिर झरेको, दाङतिर झरेको, साँच्चै काली हो माया गरेको, इन्टरनेट अन गर, हे च्याटिङ गर्दा बोर भयो मायालु, इमोमा फोन गर, हे च्याटिङ गर्दा बोर भयो मायालु, इमोमा फोन गर। यो चिसोको कारणले अलिकति भोइस पनि ड्यामेज भएको छ।
ठिकै छ, मलाई पनि खोकी लागिरहेछ, त्यस्तै हो। गीत सङ्गीतबाट अहिलेसम्म काम गरिरहनु भएको छ निरन्तर, कति खुसी हुनुहुन्छ? यही गरेर मलाई हुन्छ भन्ने लाग्छ कि के?
अब यसमा अब आय स्रोतको कुरा गर्ने हो भने अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, गीत सङ्गीतबाट जिउन नै गाह्रो हुन्छ सबैलाई। अब सबैलाई नभनौँ, मलाई चाहिँ लगभग लगभग अलिक गाह्रै छ, तर त्यही पनि म एकदमै खुसी छु, किनभने मैले आजसम्म यति गीत गाउनु बनाउनु भनेको मेरो लागि खुसीकै कुरा हो। तपाईँहरू कलाकारबाट भयो, त्यसै गरी पत्रकार मित्रबाट बाहिरबाट पनि धेरै सपोर्ट गर्नुहुन्छ मलाई। अहिले पनि धेरै गीतको मागहरू छन्। मैले भर्खरै हाम्रा गीतहरू भनौँ, एउटा विष पिएर मर्छु भन्ने गीत मेरो बजारमा आउँदैछ। मैले पहिले पनि भनिसकेँ, विष पिएर मर्छु भन्ने आदरणीय बहिनी शान्ता श्री परियार र हाम्रो प्रेम डिसी भाइले गाउनुभएको छ, एकदमै मिठो गाउनुभएको छ। त्यो गीत पनि एक टुक्का गाएर सुनाउँछु म तपाईँलाई।
सुनाइदिनु।
धेरै माया गर्छु म, धेरै माया गर्छु, यदि तिम्रो होइन भने विष पिएर मर्छु। आज माया लौ भन्दा लाउँदिनौ, भोलि मलाई खोजेर पाउँदिनौ, धेरै माया गर्छु, धेरै माया गर्छु म, धेरै माया गर्छु, यदि तिम्रो होइन भने विष पिएर मर्छु। धेरै माया गर्छु म, धेरै माया गर्छु, यदि तिम्रो होइन भने विष पिएर मर्छु। यो चाहिँ भर्खरै बजारमा आउन लागेको गीत हो हाम्रो, केही समयपछि आउँछ होला।
ए अलिकति परिचयतिर पनि जाउँ। अब घर कहाँ हो भनेर दर्शकबिनलाई लाग्न सक्छ। हजुर घर भनिदिनु न कुन ठाउँ?
मेरो घर चाहिँ जन्मस्थान रोल्पा जिनावाङ गाविस वार्ड नम्बर 1 पर्छ। म प्रायः जसो रोल्पातिर बस्दैन, अहिले विदेशतिर पनि बस्ने भएकोले अहिले चाहिँ काठमाडौँमा तपाईँ हाम्रो एउटा माहौल बन्यो, भेट हुने भेटघाट गर्ने एउटा मौका मिल्यो। म प्रायः जसो बाहिरतिरै बस्छु, अहिले पनि बाहिरकै प्रोसेस हो।
ए अनि गीत सङ्गीत पनि गर्नुभएको छ, नेपाली गीत सङ्गीत गराउनु भएको छ। एउटा तुलसीपुरको चोकमा भन्ने गीत मैले पनि सुने होइन, यो बजारमा आउन बाँकी नै छ। अनि विदेशमा पनि बस्नुहुन्छ, यो दुईवटै काम कसरी भ्याउनुहुन्छ?
काम गर्न त गाह्रो छ, झन् विदेशमा गएर तपाईँको 10 घन्टा ड्युटी गरेर गीत सङ्गीत बनाउनु भनेको त एकदमै कठिनाइ हो। प्रायः टाइम मिलाएर छुट्टीको बेला बसेको टाइममा म गीत बनाउने, गीत लेख्ने, गीतको प्र्याक्टिस गर्ने गर्छु। एकदमै गाह्रो हुन्छ, अब 10 घन्टा ड्युटी गरेर काम गर्न एकदमै गाह्रो छ।
अनि यो तुलसीपुरको चोकमा भन्ने गीतलाई के कसरी यो विदेशमै बसेर लेख्नु भएको थियो या नेपालमै बसेर लेख्नुभयो?
लेख्ने भन्दा पनि यो गीत मैले विदेशबाटै गाएको गीत हो। तुलसीपुरको चोकमा भन्ने गीत अब एकजना हाम्रो आदरणीय भाइ राजु परियार भन्ने भाइले मलाई बनाउने भनेर भन्नुभएको थियो। त्यसरी बनाएँ, बनाएपछि उहाँलाई धेरै मन परेछ। मन परेपछि ल दाइ यो गीत भोकल गर्नुपर्छ, छिट्टै गर्नुपर्छ भनेर भन्नुभएको थियो। विदेशबाटै भोकल गरेको गीत एकदमै राम्रो छ भन्ने कुरो छ क्या, र आफैले राम्रो छ भन्न त अलि मिलेन।
ठिक छ। अनि यसको भिडियो बाहिरतिर कहिलेसम्म आउँछ?
भने अब यो भिडियो आउन अलि टाइमै लाग्छ, किनभने यो लगानीकर्ता भाइ अहिले बाहिरै हुनुहुन्छ। म आएपछि नि म भिडियो गरेर अनि फाल्छु भन्नुभएको छ, अब अलिक टाइम लाग्छ।
ए ठिक छ। हामीले धेरै कुराकानी गऱ्यौँ, एउटा गीत सुनौँ कसैको एकदम तपाईँलाई मनपर्ने, अरू कसैको गीत भए पनि।
मलाई अरू कसैको भन्दा गीतहरू धेरै मनपर्छ। अब गीत गाउने क्रममा मलाई सबैभन्दा मनपर्ने भनेको अब हुन त सबै मनपर्नुहुन्छ कलाकार दाईहरू, बहिनीहरू, दिदीहरू, तर मलाई अर्को गीत भन्दा पनि मलाई राधिका हमाल दिदीको म गीत मन पर्थ्यो। त्यसै गरी उहाँको गीत अब कुन गाउने तपाईँ? अहिले मैले मन पराउने गीत कहाँ गयो भङ्गेरी चेरी भन्ने गीत मनपर्छ मलाई। हे तिमी मेरो मनकी रानी हौ, तिमी मेरो मनकी रानी हौ, प्यास लाग्दा मेटाउने पानी हौ, ए कहाँ गयो भङ्गेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
विदेशकै प्रोसेसमा भनेर भन्नुभयो, काठमाडौँमा आएको। प्रायःजसो विदेशबाट नेपाल आइसकेपछि रोल्पा नभएर काठमाडौँमै बस्नुहुन्छ।
होइन होइन, रोल्पा पनि जान्छु कहिलेकाहीँ, अब प्रायः म काठमाडौँतिरै बस्छु, दाङमा बस्छु, तपाईँहरू दाङमा पनि अलिकति बस्छु, बढी प्रायः जसो म काठमाडौँमै बस्छु।
अलि त घर परिवारतिर पनि बुझ्न चाहेँ म, विवाहित हुनुहुन्छ या?
विवाहित हो म, मेरो दुईवटा तिनवटा बच्चा छन्, दुईवटा छोरी एउटा छोरा छ। ठिकै छ, विवाह गर्छ, विवाह घरमा गाउँमै हुनुहुन्छ, मेरो फ्यामिली गाउँमै हो। काठमाडौँ चाहिँ अब काम गर्ने क्रममा यस्तै कामले गर्दा यता बस्ने हो, घरमा जान्छु, अब जाने तयारी छ मेरो, भोलि पर्सि जान्छु होला सायद।
अब घरतिर जानुहुन्छ। अनि यो विदेशतिर कहिलेसम्म जानुहुन्छ?
विदेशको त अब हेर्दैछु अब कहिलेसम्म हुन्छ। नेपालमा बसेर रोजगारी छैन पहिलो कुरो त होइन, दोस्रो कुरो हामी फेरि विदेशतिर बस्ने मान्छे प्रायः जसो नेपालमा बसेर अलिक जीवन गुजारा गर्न अलिक गाह्रै हुन्छ।
गाह्रै छ। ठिकै हो त्यो त। यो कलाकारहरूकै कुरा गर्नुपर्दा धेरै आउनुहुन्छ गायक बन्न होइन, दुई चारवटा गाना गाउने अनि घरतिर गएर बस्ने गरेको देखेको छु। तर तपाईँले धेरै गीत लेख्नु भएको छ अहिलेसम्म। फाइदा त छैन, बाँच्न गाह्रो छ भनेर भन्न त पहिले पनि भनिहाल्नुभयो, तर पनि नयाँ आउने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
म नयाँ आउने कलाकार साथीहरूलाई म के भन्न चाहन्छु भने यो क्षेत्रमा आउनुभन्दा पहिले बुझ्नु अति आवश्यकता छ, किनभने नबुझेर अब काम गर्न एकदमै गाह्रो हुन्छ। स्पष्टसँग बुझ्नुहोस्, अब कला संस्कृति जोगाउनुपर्छ, आउनुहोस्।
काठमाडौँमै घर बनिसक्यो भन्ने कुरा सुन्छु, यो कसरी हुन्छ यो केही थोरै भनिदिनु न।
उहाँहरूको अब राम्रो चल्नुभयो, अब राम्रो आय स्रोत आयो भने अब त्यो पनि असम्भव कुरा होइन, सम्भव कुरा हो। तर सबैलाई त्यस्तो हुन्छ भन्ने छैन। धेरै साथीहरूसँग हामी जस्तो हामी छौँ, म भएँ त्यस्तै हजारौँ हुनुहुन्छ। अहिले जिउन एकदमै गाह्रो छ काठमाडौँमा। अब एल्बम बनाएर मैले पैसा कमाउँछु भनेर सोच्नु गर्नुभन्दा पनि मैले काम गर्छु, मेहनत गर्छु भन्ने सोच गरेर आउँदा त राम्रै हुन्छ जस्तो लाग्छ।
ठिक छ। अनि कुनै गाना, एउटा गाना गाउनुहोस्, एकदम च्याक्क परेको गाना गाउँ।
मैले आफ्नै शब्द सङ्गीतमा रहेको गीत एउटा धन्दा गरे धन्छ भन्ने मेरो आदरणीय बहिनी भुमसरी पुनसँग गाएको थिएँ योभन्दा लगभग 3 वर्ष पहिले। त्यो गीत गाएर सुनाउन चाहन्छु तपाईँलाई। त्यो गीत धन्दा गरे धन्छ, हे धन्दा गरे धन्छ, हे किन किन यो मेरो मनले सँगै जिउने भन्छ। यसमा यस्तो रहेको छ अब शब्दहरू। युवाहरू मरुभूमि खाडीमा, मरुभूमि खाडीमा, सिस्नो उम्र्यो गाउँको खेतबारीमा, धन्दा गरे धन्छ, हे धन्दा गरे धन्छ, हे किन किन यो मेरो मनले सँगै जिउने भन्छ, हे धन्दा गरे धन्छ, हे किन किन यो मेरो मनले सँगै जिउने भन्छ।
राम्रो रहेछ, मिठो छ गाना। तपाईँले अहिलेसम्म बाहिर निकालेको गाना मैले जति सुने सबै मलाई एकदमै मनपर्ने गाना छन्।
धन्यवाद तपाईँलाई, गीत सुनिदिनु भयो, मन पराइदिनु भयो, आज इन्टरभ्यू लिन एउटा टाइम मिलाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो देउराली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म फेरि पनि नमस्ते भन्न चाहेँ डि के रोल्पाको तर्फबाट। अनि साथै हाम्रो अनलाइन टिभी देउरालीलाई सब्सक्राइब गरिदिनु होला, यति भन्न चाहेँ।
लास्टतिर छौँ, अब धेरै लामो कुरा नगरौँ है। आफ्नो अमूल्य व्यस्त समय दिनुभएको छ। लास्टमा मैले सोध्न खोजेको केही कुरा भुलेको छु भने अथवा तपाईँलाई केही भन्न मन छ भने लास्टमा केही भनिदिनु।
मलाई त्यस्तो भन्नु केही छैन, एउटा संजोगले तपाईँ हाम्रो भेट भयो, सानो इन्टरभ्यू पनि दिएँ मैले होइन। म धेरै अब यसमा खासै भन्नु केही छैन।
केही छैन।
केही छैन त्यस्तो। त्यस्तो मैले गर्न खोजे, अब मैले यो गीत गाउने थिएँ भनेर मैले भुलेको गाना कुनै छ भने त्यस्तो एउटा गीत गाइदिनुहोस् लास्टमा।
मलाई धेरै मनपर्ने गीत त योभन्दा धेरै पुरानो गीत पानको पात भन्ने गीत म अहिले पनि रोदी घरमा गएर त्यो गीत गाउने गर्छु। त्यो गीतमा धेरै मनपर्छ मलाई।
रोदीतिर पनि जाने गर्नुहुन्छ?
कहिलेकाहीँ रोदीतिर गइन्छ, अब दोहोरी गाउने मान्छे रोदीतिर जानु परिहाल्यो। मलाई धेरै मनपर्ने गीत रहेको पुरानो गीत हो, तपाईँ हामी सबैले गाउने गीत पानको पात। कहिलेकाहीँ रोदी गयो भने म पानको पात गीत गाउने गर्छु। हे आज भोलि निष्ठुरी भएकी छेउ, निष्ठुरी भएकी छेउ, थाहा छ मलाई बिर्सिँदै गएकी छेउ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्च्याङदी सलल होए होए, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्च्याङदी सललाई।
राम्रो छ। पुरानो पुरानो गाना भए पनि एकदम सदाबहार गाना हो। अहिलेसम्म आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि धन्यवाद दर्शक पनि, तपाईँले जतिले हामीलाई हेर्नुभयो, देउराली अनलाइन खबर हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला भन्दै अहिले डि के रोल्पालि सहित म पनि बिदा हुन चाहन्छु। नमस्ते।